आजको काम चाहिँ यहाँदेखि लगेर हैन ऊ परसम्म यति धेरै यस्तो रहेछ रोड। अनि त्यो नगएको बाटो चाहिँ यस्तरी बिग्रेको रहेछ। अनि त्यही भएर ट्र्याक्टर चाहिँ जाँदैन रहेछ। हामीले काम गर्छौँ साथीहरू, हामी जस्तो काममा लगाउने ठेकदारहरूले यस्तो यस्तो बाइक चढ्छ, के भन्नु अब हैन। हामी दिनभरि गर्ने मान्छेलाई यस्तो छ। हेलो साथीहरू सबैजनालाई welcome back to my new video. र आज चाहिँ एउटा नयाँ भिडियो लिएर फेरि म उपस्थित भइसकेको छु हैन। अनि आजको भिडियोमा चाहिँ हामीले चाहिँ कस्तो काम गर्छौँ हैन, त्यो चिजहरू चाहिँ देखाउन चाहन्छु म चाहिँ। अनि हामी चाहिँ काम गर्ने ठाउँतिर नै आइसकेको छौँ हैन। अनि यहाँ म देखाउँछु हैन, यो वाल हैन 6 मिटर के अरे 6 फिट जति उठाएको छ अरे यो हैन, यहाँ परसम्म। अनि यहाँ तलबाट चाहिँ हामीले उठाउनु पर्ने हो। यहाँ सोलिङ लगाएर टक्क त्यो चाहिँ बनायौँ हामीले। अनि ढुङ्गा नआएको कारणले गर्दाखेरि चाहिँ हामी यत्तिकै बसिरहेको छौँ होइन काम गरेर। अनि यसो प्रब्लम त्यो भयो होइन। हामीले चाहिँ दिनभरि सिमेन्टहरू घोलेर हरेक चिज गरेर चाहिँ चट्टसँगले बनाएर राखेको छौँ होइन। अनि सबै हालिसक्यो होइन, हो अनि हालिसकेको छौँ। म देखाउन चाहन्छु। यहाँबाट चाहिँ सोलिङ हालेको, सोलिङमाथि चाहिँ यो गोलेर चट्टसँग हालेको छौँ परसम्म। अनि यो ठेलगाडामा चाहिँ बोकेको हामीले। अनि त्यही हो आजको ब्लग यस्तै हुन्छ, यो सम्बन्धी छ। अब ढुङ्गा पनि छैन, यस्तो छ। अनि अब ढुङ्गा आइसकेपछि चाहिँ होइन के के हुन्छ देखाउने वालामा छु। अनि अब यहाँको नि यहाँ तलदेखि यत्तिको माथिको चाहिँ उठाउने होइन भन्दो रहेछ, अलि 2 मिटर जति उठाउने हो अरे। सो अब हामीलाई चाहिँ हेरौँ, हामी चाहिँ 10 जना जति छौँ अहिले। अब के हुन्छ, कुनै ढुङ्गा फुटाउनु गएको छ, कुनै के गर्नु गएको छ, हेरौँ अब के हुन्छ होइन। ट्र्याक्टर आएपछि म देखाउँछु है त। हामीले काम गर्छौँ साथीहरू, हामी जस्तो काममा लगाउने ठेकदारहरूले यस्तो यस्तो बाइक चढ्छ, के भन्नु अब होइन। हामी दिनभरि गर्ने मान्छेलाई यस्तो छ यहाँ काम हो हाम्रो चाहिँ। अहिले चाहिँ ट्र्याक्टर पनि आइसकेको छ यहाँ होइन, आउँदैछ। ट्र्याक्टर चाहिँ फसेको फसेकै गरेर होइन यति ढुङ्गा लिएर आएको छ। जम्मा 3 घना कि 2 घना बोक्ने ठाउँमा चाहिँ यति लिएर आएको छ। यी ट्र्याक्टर नै आइसकेको छ। अनि हाम्रो चाहिँ त्यही हो। अब बाँकी कुरा चाहिँ अब हामी चाहिँ गाह्रो लगाउँछौँ होला होइन, वाल लाउँछौँ होला। यहाँ यत्रो गरिसकेको छौँ। ढुङ्गा चाहिँ जम्मा यो चाहिँ बिग्रिसकेको ट्र्याक्टर हो त, जम्मा यति बोकेर आएको छ है यो ट्र्याक्टरले चाहिँ। सो त्यही हो। अब यी यतातिर चाहिँ छौँ हामी, सरसामानहरू चाहिँ चेनहरू हाम्रो। यो ट्र्याक्टरको चाहिँ नउठेर यस्तो डन्डी लगाएर हाल्नु पर्दो रहेछ हेर्नु साथीहरू। अनि अब उठिरहेछ अहिले चाहिँ त्यही हो। ट्र्याक्टर चाहिँ यस्तो छ है साथीहरू, पुरै पुरानो भइसकेको यस्तो छ होइन। ल है बर्खायामको झरी चाहिँ यस्तो छ बाटो चाहिँ हाम्रो चाहिँ। चट्ट लगाएर हामी चाहिँ अब ढुङ्गा लोड गर्न जाँदैछौँ। त्यहाँ गइसकेपछि के के हुन्छ होइन सबै देखाउने छु म चाहिँ। अहिले भनेको चाहिँ हामी चाहिँ चट्ट ढुङ्गा उठाउने ठाउँसम्म आइसकेको छौँ। यो ढुङ्गा चाहिँ उठाउने हो अरे त्यो ट्र्याक्टरमा। ट्र्याक्टर आउँदैछ, यी मान्छेहरू चाहिँ यहाँ काम गर्दैछौँ। त्यही हो अबको ब्लगहरू होइन। यता चाहिँ खोला रहेछ है, अनि यतातिर चाहिँ पुरै खोला हो। अनि यहाँतिर चाहिँ ढुङ्गा उठाउने भनेर अनि यिनीहरू चाहिँ पुरै काम गर्दैछ। अब म पनि गर्नेवालामा छु एकछिनमा। हामी चाहिँ माथिको काम सकेर आएको, त्यसैले उनीहरू चाहिँ अघिदेखि नै गरिरहेको थियो। ट्र्याक्टर चाहिँ ऊ आउँदैछ अब चाहिँ। अब हामीले चाहिँ ढुङ्गा हाल्छौँ यहाँ। यो चाहिँ यस्तो बिग्रिसकेको ट्र्याक्टर रहेछ है, यस्तो कामै नलाग्ने भइसकेको रहेछ। हामीले चाहिँ 7 टिप बनाइसक्यो है, यो लास्ट टिप हो। त्यही भएर रेगडा चाहिँ चढेर घर जाँदैछ। अनि यो उकालो बाटोबाट चाहिँ चढ्दैन यो, अनि त्यसैले हामी चाहिँ हिँडेर जान्छौँ। हामी चाहिँ हुन्छ त आधा ग्रुप चाहिँ यता छ, अनि यो 3 जना चाहिँ यता गयो। बाटो चाहिँ यस्तरी बिग्रेको रहेछ, अनि त्यही भएर ट्र्याक्टर चाहिँ जाँदैन रहेछ। ट्र्याक्टर चाहिँ त्यहाँ माथि पुगेछ। बाटो पुरै यस्तो छ, कहाँबाट जाओस् होइन। अनि त्यसैले ऊ ट्र्याक्टर पनि त्यहाँ फसिबस्यो, त्यस्तो छ। अनि त्यसैले अब धेरै गाह्रो भइरहेछ। अनि ट्र्याक्टरले गर्दा चाहिँ हामीलाई चाहिँ काम रोकिराखेको थियो। पुरै यस्तो तरिकाले बिग्रेछ यता चाहिँ रोड। ट्र्याक्टर यस्तो रहेछ रोड, अनि त्यो नगएको। सो यस्तो छ रोड, कहाँबाट जाओस् त नि होइन। ट्र्याक्टर अब त्यहाँ गएर फसिरहेछ। अब यो ट्र्याक्टर चाहिँ जाँदैन भने त। यो ट्र्याक्टरले चाहिँ जम्मा यति ढुङ्गा बोक्छ है। यहाँ छ होइन, यहाँ यति भयो। अनि यहाँ त्यति गर्दा चाहिँ जम्मा 5 ट्रिपमा यति बोक्दो रहेछ होइन। यो बिग्रिसकेको ट्र्याक्टर रहेछ। अनि हामीले आजको काम चाहिँ यहाँदेखि लगेर होइन ऊ परसम्म यति धेरै ढलान गऱ्यौँ होइन हामी चाहिँ 4-5 जनाले। अनि यो ट्र्याक्टर चाहिँ यस्तो रहेछ। त्यही हो अबको भ्लग चाहिँ। यहाँतिर मान्छे हुन्छ, यो ठेलागाडाहरूले गरेर हालेको। यहाँ चाहिँ कोही चाहिँ अब हातखुट्टा पखालिरहेछन्, कुनै चाहिँ ट्र्याक्टरमा, कुनै चाहिँ यतातिर छ। त्यही हो फ्यामिलीहरू, अब भ्लग चाहिँ यतातिर अन्त्य गर्छु म। अब नयाँ भ्लग लिएर आउँछु छिटोभन्दा छिटो। तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु होला नयाँ हुनुहुन्छ भने। आजको भ्लग चाहिँ यतातिर अन्त्य हुन्छ है त।